जय शम्भु। आजको भिडियोमा हामी तुला लग्नमा कुन कुन ग्रहहरू योगकारक अथवा शुभ हुन्छन् र कुन कुन ग्रहहरू अशुभ हुन्छन्, नराम्रो फल दिन्छन्, त्यो विषयमा कुरा गर्नेछौँ। कुनै पनि कुण्डलीको यो पहिलो घरमा 7 लेखिएको छ भने तपाईहरूले त्यो चाहिँ तुला लग्न हो भनेर बुझ्नुपर्छ। अथवा तपाईको कुण्डलीको पहिलो घरमा यो घरमा 7 लेखिएको छ भने तपाईको तुला लग्न हुने गर्दछ। तुला राशिको स्वामी शुक्र ग्रह हो। अब यहाँ लग्नेश पनि स्वयं शुक्र ग्रह हुने भयो। शुक्र ग्रहले कुण्डलीमा दुईटा घर प्राप्त गरेको हुन्छ। एउटा पहिलो घर भयो भने अर्को चाहिँ आठौँ घर भयो। आठौँ घरमा चाहिँ तपाईको 2 नम्बरको वृष राशि बसेको छ। वृषको पनि स्वामी शुक्र हो। अब यहाँ आठौँ घरमा चाहिँ खास गरी यो चाहिँ दुःखको घर हो, तर स्वयं शुक्र ग्रह चाहिँ लग्नेश भइसकेको हुनाले यसले अष्टमेशको नराम्रो फल चाहिँ छोडेर शुभ फल दिन्छ। त्यो भएर हामीले तुला लग्नमा चाहिँ शुक्रलाई योगकारक भन्छौँ। यदि तपाईहरूको तुला लग्न छ र शुक्र राम्रो स्थितिमा बसेको छ भने तपाईको स्वास्थ्य स्थिति राम्रो हुन्छ, जीवनमा सुख सुविधाहरू उपभोग गर्न पाउनुहुन्छ। तुला लग्नको व्यक्तिमा शुक्र राम्रो हुँदाखेरि चाहिँ मान्छे ज्ञानी, धेरै ठाउँमा राम्रो निर्णय गर्न सक्ने, अलिकति शोकिन र स्वस्थ हुने गर्दछन्। तुला लग्नको दोस्रो घरमा चाहिँ वृश्चिक राशि परेको छ। वृश्चिकको स्वामी मङ्गल हो। अब तपाईलाई मङ्गललाई पनि दुईटा घर प्राप्त भएको छ, अर्को चाहिँ सातौं घर प्राप्त भएको छ। सातौंमा मेष राशि छ, मेषको पनि स्वामी मङ्गल हो। सातौं र दोस्रो घर हामीले दुईटैलाई चाहिँ मारक भन्छौँ। यसलाई किन मारक भन्छौँ भनेर मैले अगाडि भिडियो बनाइसकेको छ, तपाईहरूले हेर्नु भएको छैन भने हेर्नुहोला। यसलाई मारक भन्नुको कारण चाहिँ खास गरी हामीले आयु चाहिँ यो आठौँ हाउसबाट हेर्छौँ, आठौँ घरबाट, र आठौँको बाह्रौँ स्थितिमा यो पर्ने भएको हुनाले यसले चाहिँ आयुको खर्च यो भागबाट हुन्छ। त्यो भएर हामीले यसलाई मारक भन्छौँ भने अर्को आठौँको आठौँबाट पनि आयु हेरिन्छ, अनि त्यसपछि यसको पनि बाह्रौँ घर चाहिँ यो दोस्रो घर पर्ने भएको हुनाले यो दुईटालाई मारक भनिन्छ। यहाँनिर चाहिँ मङ्गल ग्रहलाई दुईटै मारक घर प्राप्त भएको हुनाले यसलाई चाहिँ हामी मारक ग्रह भन्छौँ। अथवा तपाईँको तुला लग्नमा चाहिँ मङ्गल ग्रहले राम्रो फल दिँदैन, यसलाई हामीले सबभन्दा नराम्रो फल दिने ग्रह यो तुला लग्नमा मङ्गल हुन्छ। तुला लग्नको तेस्रो घरमा धनु राशि बसेको छ। धनुको स्वामी बृहस्पति हो र बृहस्पतिले पनि दुईटा घर प्राप्त गरेको हुन्छ। अर्को चाहिँ तपाईँको छैठौँ घर प्राप्त गरेको छ। छैठौँमा मीन राशि बसेको छ, यसको पनि स्वामी बृहस्पति। यहाँनिर बृहस्पतिलाई एउटा पराक्रमको, अर्को दुःखको, ऋणको, शत्रुको घर परेको हुनाले यहाँ चाहिँ दुईटै नराम्रो घरहरू परेको छ, अशुभ घरहरू परेको छ। तुला लग्नमा चाहिँ बृहस्पतिलाई अशुभ फल दिने अथवा मारक ग्रहको रूपमा नै मान्छौँ। तुला लग्नको चौथो घरमा चाहिँ मकर राशि परेको छ। मकरको स्वामी शनि हो। शनिले पनि दुईटा घर प्राप्त गर्छ। अर्को चाहिँ पाँचौँ घर प्राप्त गरेको छ कुम्भ राशि, यो पाँचौँ घरमा छ, यसको पनि स्वामी शनि हो। र तपाईँलाई शनिलाई चाहिँ दुईटा नै शुभ घर प्राप्त भएको छ, एउटा त्रिकोणको र अर्को केन्द्रको, दुईटै नै एकदमै शुभ घर प्राप्त भएको हुनाले यहाँनिर चाहिँ शनि राशि एकदमै शुभ हुन्छ, एकदमै योगकारक हुन्छ। तपाईँको तुला लग्न हो र त्यसमा चाहिँ शनि राम्रो ठाउँमा गएर बसेको छ भने तपाईँलाई घर, गाडी होइन, सुख सुविधा प्राप्त हुन्छ र तपाईँको शिक्षाको स्थितिमा राम्रो हुने भयो, तपाईँलाई सन्तान राम्रो प्राप्त हुन्छ, सन्तानबाट पाउने सुख सुविधाहरू तपाईँले राम्रो पाउन सक्नुहुन्छ। त्यो भएर यसमा चाहिँ हामीले शनिलाई एकदमै योगकारक मान्छौँ। तुला लग्नको छैठौँ घरमा चाहिँ मीन राशि बसेको छ। मीनको स्वामी बृहस्पति, यसलाई चाहिँ दुईटै अशुभ, तेस्रो र छैठौँ घर प्राप्त भएको हुनाले यसलाई हामीले अशुभ फल दिने, नराम्रो फल दिने ग्रह मान्छौँ तुला लग्नमा। बृहस्पति स्वयंमा सबभन्दा शुभ ग्रह हो, तर हामीले चाहिँ प्रत्येक लग्न अनुसार कुन ठाउँमा कुन घर प्राप्त भएको छ त्यो अनुसार हामीले हेर्नुपर्छ। यदि अशुभ घर प्राप्त गरे पनि काहीँ चाहिँ राम्रो ठाउँमा गएर बसेको भएको स्थितिमा बृहस्पतिले केही राम्रो फल दिने हुन्छ भने केही शुभ भनिएको ग्रहहरू पनि नराम्रो घरमा गएर बसेमा केही नराम्रो फल प्राप्त हुन सक्छ। तर हामीले नैसर्गिक रूपमा चाहिँ तुला लग्नमा कुन कुन ग्रहहरू शुभ हुन्छन् र अशुभ हुन्छन् भनेर हेरिरहेका छौँ र यो ग्रहहरू चाहिँ कस्तो ठाउँमा बस्छ त्यो अनुसार पनि फरक पर्छ। तर हामीले नैसर्गिक रूपमा चाहिँ बृहस्पतिलाई तुला लग्नमा अशुभ नै मान्छौँ। त्यसै गरी तुला लग्नको सातौँ घरमा मेष राशि बसेको छ। मेषको स्वामी मङ्गल, मङ्गललाई अर्को दोस्रो घर प्राप्त भएको छ र दुईटै मारक घर प्राप्त भएको हुनाले मङ्गललाई हामीले यसमा मारक ग्रह अथवा अशुभ ग्रह मान्छौँ। यसमा सबभन्दा अशुभ ग्रह मङ्गल र त्यसपछि बृहस्पतिलाई पनि अशुभ मानिन्छ भने यसमा सबभन्दा शुभ ग्रह चाहिँ शुक्र र त्यसपछि शनिलाई शुभ ग्रह मानिन्छ।
तुला लग्नको आठौं घरमा चाहिँ वृष राशि परेको छ। वृषको स्वामी शुक्र, शुक्रको एउटा आठौं घर परेको भए पनि अर्को चाहिँ लग्नको घर परेको हुनाले यसले चाहिँ आठौं घरको नराम्रो फल त्याग दिन्छ। लग्नेश भएको कारणले लग्नेशले चाहिँ जुनसुकै लग्नमा पनि आफ्नो लग्नेशले नराम्रो घरको फल त्यागेर शुभ हुने गर्छ। त्यो भएर हामीले यसलाई योगकारक मान्छौँ। तुला लग्नको नौ घरमा चाहिँ मिथुन राशि बसेको छ। मिथुनको स्वामी बुध हो। बुधलाई पनि दुईटा घर प्राप्त भएको हुन्छ, एउटा चाहिँ नौ घर भने अर्को बाह्रौँ घर प्राप्त भएको छ। अब बाह्रौँ अशुभ भए पनि नौ घर चाहिँ त्रिकोणको र एकदमै शुभ घर हो। र तपाईँले हेर्नुहुन्छ नि शुक्र र बुध चाहिँ एक आपसमा मित्र ग्रहहरू पनि हुन्। फेरि बुधको मेन त्रिकोण राशि चाहिँ दुःखको घरमा परेको छ, बाह्रौँ घरमा। यति हुँदाहुँदै पनि हामीले तुला लग्नमा चाहिँ बुध ग्रहलाई योगकारक अथवा शुभ मान्छौँ। तुला लग्नको दशौँ घरमा कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा हो। चन्द्रमालाई प्रत्येक कुण्डलीमा एउटा घर मात्र प्राप्त भएको हुन्छ र यहाँ चाहिँ शुभ घर प्राप्त भएको छ, राम्रो घर प्राप्त भएको छ, यहाँ कर्मको घर प्राप्त भएको छ। त्यो भएर हामीले यसलाई चाहिँ योगकारक अथवा शुभ फल दिने भन्छौँ। खास गरी शुक्रले चन्द्रमालाई आफ्नो शत्रु ग्रह माने पनि चन्द्रमाले चाहिँ कसैलाई पनि शत्रु मान्दैन। त्यो भएर यहाँ बसेको चन्द्रमाले चाहिँ तपाईँको जागिर, पेसा, व्यवसायमा एकदमै राम्रो फल दिने हुन्छ। हामीले योगकारक मान्छौँ। तुला लग्नको 11औँ घरमा चाहिँ सिंह राशि बसेको छ। सिंहको स्वामी सूर्य ग्रह हो। अब 11औँलाई चाहिँ हामीले अशुभ घर भन्छौँ र सूर्य त्यो घरमा गएर बसेको छ। तर यहाँ बसेको सूर्यले आम्दानी चाहिँ एकदमै राम्रो दिन्छन्, त्यो भएर हामीले यसलाई मिश्रित फल दिने भन्छौँ। तुला लग्नको 12औँ घरमा चाहिँ कन्या राशि बसेको छ। कन्याको स्वामी बुध हो। बुधलाई चाहिँ अर्को 9 घर प्राप्त भएको छ, एउटा अशुभ र एउटा शुभ घर प्राप्त भएको हुनाले र खास गरी शुक्र र बुध चाहिँ एक आपसमा मित्र ग्रह भएको हुनाले यसमा चाहिँ हामीले बुधलाई राम्रो फल दिने, धेरै जस्तो केसमा राम्रो फल दिने, शुभ यो कारक मान्छौँ। अब यहाँ बसेको बुधले चाहिँ भाग्यमा उदय गर्ने भयो, उच्च शिक्षाहरू राम्रो हुने भयो र अलिकति परदेशको जीवन पनि हुने भयो। खासमा मान्छे परदेश जानुपर्ने त्यसको बाध्यता आउने पनि भयो, तर धेरै हदसम्म चाहिँ राम्रो बुद्धि विवेकले राम्रो व्यवसाय सञ्चालन गर्न सक्ने त्यो भएको हुनाले हामीले ज्यादातर केसमा तुला लग्नमा बुधलाई चाहिँ राम्रो योगकारक शुभ फल दिने ग्रह मान्छौँ। तुला लग्नमा सबभन्दा शुभ फल दिने ग्रहहरू हामीले नम्बर वाइज भन्नुपर्दा सबभन्दा शुभ फल दिने शुक्र, त्यसपछि शनि, त्यसपछि चन्द्रमा र त्यसपछि बुधलाई मान्न सकिन्छ। तुला लग्नमा अशुभ फल दिने ग्रहमा मङ्गललाई सबभन्दा अशुभ फल दिने मारक मानिन्छ, त्यसपछि बृहस्पतिलाई पनि तुला लग्नमा अशुभ फल दिने मानिन्छ भने सूर्यलाई मिश्रित फल दिने मानिन्छ। यसले केही केही हदसम्म राम्रो र केही हदसम्म नराम्रो दुवै टाइपको फल दिने गर्दछ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तो कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। मेरो लागि केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आगामी दिनमा फेरि पनि यस्तो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबले कमेन्टमा बम बम भोले भनेर जानुहोला, भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।